नमस्ते, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज मैले आफ्नो लेखबाट एउटा मोटिभेसनल स्टोरी यहाँ तपाईहरु समक्ष राख्न गइरहेको छु। लेखको शीर्षक रहेको छ भगवानको तपस्या र हाम्रो सँस्कार। यो लेख पहिलो पटक 23 डिसेम्बर 2016 मा प्रकाशित गरिएको र यसको पुरा रूप चाहिँ 25 डिसेम्बर 2016 क्रिसमस डेको दिनमा चाहिँ पुरा यसको चाहिँ प्रकाशन भएको थियो। त्यो लेख हुबहु मैले चाहिँ यहाँ राख्न चाहे। यो लेख मैले लेख्न सुरु गरेको 2 दिन अघि हो। संजोगले आज क्रिसमस डेको दिनमा प्रकाशन हुन पुगेछ। अन्य पर्व र अवसरहरू जस्तै आज पनि सामाजिक सञ्जालमा शुभकामना सन्देश दिने काम जोडतोडले भइरहेको देखेँ। तर कतिपय सन्देशहरू सामाजिक सहिष्णुता खलबल्याउने खालका पनि भेटेँ। त्यस कुराले मलाई यो लेख आज पुरा गर्नमा प्रेरित गर्यो। सत्ययुगमा भगवानको तपस्या गरेर वरदान पाउने चलन थियो रे। धेरै मानव, ऋषिमुनि लगायत दानवले सम्म भगवानको तपस्या गरेर आफ्नो मन चाह वरदान पाएको कुरा हाम्रा धर्म ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। यही प्रसंगमा वर्तमान समाजमा विद्यमान रहेको एउटा सँस्कारको बारेमा यहाँ केही चर्चा गर्न चाहन्छु र मैले चर्चा गर्न लागेको सँस्कार वा भनौं मानव प्रवृत्ति, ह्युमन नेचरसँग मेल खाने एउटा कथाबाट यसको सुरुवात गर्दछु। एका देशमा एउटा गाउँमा दुईजना छिमेकीहरू बस्दथे, रामबहादुर र श्यामबहादुर। उनीहरू दुवैको परिवार सुखी र सम्पन्न थियो। धन दौलत मान सम्मान केहीको कमी थिएन। तर उनीहरू एकले अर्काको धेरै रिस गर्थे। एउटाले जे काम गर्यो अर्काले उसलाई जित्नकै लागि भए पनि त्योभन्दा बढी गर्ने अथवा भनौं 2 गुणा बढी गर्दथे। जस्तै रामले एउटा भैँसी किनेर ल्याए, श्यामले दुईटा किनिहाल्ने। श्यामले कतै 1000 रुपियाँ दान दिए भने रामले ऋण सापट गरेर भए पनि 2000 पुर्याउने। रामले एक विवाह गरे, श्यामले दुई। श्यामले एक बैलगाडा किने, रामले दुई। यसरी नै उनीहरूको प्रतिस्पर्धा धेरै समयदेखि चल्दै आइरहेको थियो। हुँदा हुँदा यो उनीहरूको आत्मसम्मानको विषय बनिसकेको थियो वा भनौं एक किसिमको सँस्कारले उनीहरूमा जरा गाडिसकेको थियो। एकपटक रामले श्यामलाई जित्नका लागि भगवानको तपस्या गर्ने र ऊभन्दा धेरै गुणा सम्पन्न बन्ने सोच गरेर ध्यान गर्न लागे। यो कुरा श्यामले नै चाल पाए र आफू कतै रामभन्दा पछि पर्छु कि भन्ने डरले उनले पनि तपस्या सुरु गरे। दुवैले धेरै मेहनत र त्यागका साथमा भगवानको तपस्या गरे। भगवानले उनीहरूको भक्तिदेखि प्रसन्न भएर वरदान दिने हिसाबले उनीहरूलाई दर्शन दिनुभयो। पहिले भगवानले रामलाई दर्शन दिनुभयो र सोध्नुभयो, राम, म तिम्रो तपस्यादेखि धेरै प्रसन्न भएँ, भन तिमी के चाहन्छौ? रामले पहिले त धन सम्पत्ति, ऐसो आराम, कहिले नमर्ने अमरत्व, सुनै सुनको दरबार आदि के के नै माग्ने सोच गरेका थिए। पछि सोचे कि मैले जे मागे नि श्यामले डबल मागिहाल्छ, 2 गुणा मागिहाल्छ, मेरो यत्रो तपस्या त अब कामै नलाग्ने भयो, म जसरी पनि हार्ने भएँ। उसको मनमा पाप पलायो।
उसले भगवानसँग आफ्नो एउटा आँखा फुटाइदिने वर माग्यो। भगवान न हुन्, जे मागे दिनै पर्छ। भगवानले तथास्तु भनेर रामको इच्छा पुर्याइदिए। त्यसपछि भगवानले श्यामलाई दर्शन दिनुभयो र सोध्नुभयो, भन श्याम, तिमीलाई के चाहियो? म तिम्रो तपस्यादेखि धेरै खुसी छु, माग बालक माग। श्यामले पनि पहिला त के के नै मागुला भन्ने सोचेको थियो, तर पछि सम्झियो, रामले पक्कै पनि केही न केही ठुलै कुरा माग्यो होला, कतै म धेरै माग्ने लोभमा चुक्ने त होइन, रामसँग कतै म हार्ने त होइन। यो सोचेर उसले निर्णय लिन सकेन र भन्यो, प्रभु, मलाई रामले जे माग्यो त्यसको दुई गुणा दिनुहोस्। उसलाई के थाहा रामले के माग्यो भन्ने, तर ऊ जसरी नै रामलाई जित्न चाहन्थ्यो। भगवानले नि तथास्तु भनेर उसको इच्छा पुर्याइदिनु भयो। यसरी रामले श्यामलाई तल पार्नका लागि आफ्नो एउटा आँखा गुमाउनु पर्यो भने श्यामले ऊभन्दा बढी माग्छु भन्दाखेरि आफ्नो दुवै आँखा गुमायो। यसबाट उनीहरू दुवैलाई केही फाइदा भएन। त्यत्रो तपस्याबाट पाएको वरदान उनीहरूले मानव हितको लागि उपयोग गर्न सक्थे। उनीहरू संसारकै शक्तिशाली व्यक्ति बनेर मानव जातिको कल्याण गर्न सक्थे, कहिल्यै नमर्ने अमर बन्न सक्थे। तर उनीहरूले यसो गरेन। किन त? किनकि उनको सोच तुच्छ थियो। अर्काले आफूले भन्दा प्रगति गरेको देख्न सक्दैनथे। यी रामबहादुर र श्यामबहादुर जस्ता मान्छे हाम्रो समाजमा पनि छन्। भनौँ भने तपाईँ र हामीहरू नै हो। एउटाले एक तोला सुन लगायो भने अर्कोले 2 तोला लाउनु पर्ने। एउटाको श्रीमतीले 10,000को साडी किन्यो, अर्कोले 20,000को किन्नु पर्ने। छिमेकीले 100 सिसीको बाइक किन्यो, 200 सिसीको बाइक किन्नु पर्ने। उसको छोरोले आइफोन 6 किन्यो, हामीले हाम्रो छोरोलाई आइफोन 7 किनिदिनु पर्ने, आदि आदि। यो कथा सुन्दाखेरि बनावटी काल्पनिक लाग्न सक्छ, तर यसले हालको हाम्रो नेपाली समाजलाई चित्रण गर्दछ। हामी वास्तवमा आफ्नो प्रगति नभएकोमा चिन्तित छैनौँ, बरु आफ्ना छिमेकीको प्रगति देखेर जलेका छौँ। हामी उनीहरू पुगेको ठाउँमा पुग्न खोज्दैनौँ, बरु कसरी त्यसलाई आफूभन्दा मुनि झार्ने भन्नेतिर लाग्छौँ। आफ्नो घर बनाउनुभन्दा अरूको बिगार्नतिर लाग्छौँ। नपत्या यसो एकपटक विचार गरौँ त। हाम्रो समाजको हर क्षेत्रमा यो हामी देख्छौँ, चाहे त्यो शिक्षा होस्, स्वास्थ्य होस्, अर्थ होस्, राजनीति होस् वा अरू केही। कुनै क्षेत्र यस्तो छैन जहाँ यो सोच छैन। हुँदा हुँदा धर्ममा समेत यो प्रवृत्ति देखिन थाल्यो। म ठुलो त सानो भन्ने खालको मान्छेले मानवतालाई सम्म भुलिसक्यो। म ठुलो त सानो भन्ने खेलमा मान्छेले मानवतालाई सम्म भुलिसक्यो। आज समाजमा भइरहेका युद्ध, हत्या, हिंसा यसैबाट उब्जेका हुन्। यो लेख पढ्ने जो कोहीले यो मान्दछन् कि अहिले यो विश्वमा यस किसिमको प्रवृत्ति बढेको छ मान्दछन्, तर कसैले पनि यो प्रवृत्ति म आफै भित्र नै हाबी भएको छ भनेर स्वीकार्दैनन्। हो, त्यसै कारणले यो सँस्कार मौलाउँदै गएको छ। जबसम्म हामी हाम्रो भित्री अहंकारलाई त्याग्न सक्दैनौँ तबसम्म यो सिलसिला अनन्तसम्म चलिरहन्छ। सधैँ आफ्नो कुरा माथि पार्न खोज्ने हाम्रो सँस्कारले आज हामी संसारमै सबैभन्दा तल परेका छौँ। बुझौँ यसलाई, सोचौँ अनि मनन गरौँ। अरूलाई सम्मान गर्न सिकौँ, प्रतिस्पर्धा गरौँ तर अरूलाई तल खसालेर होइन। एउटा यस्तो सँस्कारको विकास गरौँ जसमा हामीले गर्व गर्न सकौँ। हवस् त, आजको लागि यति नै। धन्यवाद। प्रतिक्रियाको अपेक्षा गर्दछु। नमस्कार। तपाईँको दिन शुभ रहोस्।